गुड मर्निङ, शुभ प्रभात। आज चाहिँ अलि बेटर फिल भएको थियो मलाई। सुत्न अलिकति निन्द्रा पनि पुग्यो, प्लस अनि मेडिसिनले नै काम गर्यो, त्यही भएर। अनि माइजू चाहिँ बिहानै उठेर भान्जी हामी चाहिँ फुलपाती सेलाउन जानुपर्ने भयो भनेर भन्छ। अनि कोही पनि होइसिन्थेन कि मामा माइजू, अनि त्यसपछि बाबु चाहिँ सुतिरहेको थियो। अनि सबैजना चाहिँ फुलपाती सेलाउन जाने भएको भएर घरमा चाहिँ कोही पनि थिएन लिटरली। अनि बहिनी जो थियो हेल्प गर्नको लागि करिश्मा, ऊ फेरि पिरियड्स भएर होइन, ऊ चाहिँ उसलाई फेरि गाह्रो पनि भइरहेको, प्लस पिरियड्स पनि भइरहेको भएर ठिकै छ म नै पकाउँछु नि त भनेर म चाहिँ पकाउन थालिहालेँ खाना। अनि मैले चाहिँ दाल सब्जी अचार माम बनाएको थिएँ। अनि मलाई चाहिँ त्यहाँ खासै अब किचनमा नगएको होइन, अनि सामान चाहिँ करिश्मालाई सोधिरहेको थिएँ। अनि मैले खाना बनाएर चाहिँ खुवाएँ सबैजना, आमा अनि मामाहरू सबै आइसक्यो उहाँदेखि। अनि खाना खुवाएँ। अनि दिनमा चाहिँ नुहाएँ मैले, नुहाएर चाहिँ अब उता सानो मामाकोमा जान्छु भनेर चाहिँ नुहाइधुवाइ गरेर रेडी भएँ। अनि सानो मामाको र ठुलो मामाको घरको बिच चाहिँ लगभग 2 मिनटको पनि ऊ छैन क्या, एकदम हुन्छ नि एकदम नजिकै नजिकै छ क्या। अनि म चाहिँ सानो मामाकोमा जाने के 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 भन्दै जिस्काइरहेको थिएँ नानुलाई। अनि एकदमै नजिक छ कि एउटा घरदेखि अर्को घर जान 2 मिनट पनि लाग्दैन, तर मलाई चाहिँ बाटो एक्ज्याक्टली याद थिएन। अनि उहाँ चाहिँ होइसिन्छ मेरो सानो माइजू। सानो माइजूसँग चाहिँ खासै भेटघाट नै भएको थिएन, एकदमै एकदमै कम हो, यो फर्स्ट टाइम नै थियो होइन भेटघाट भएको। अनि मामा माइजूको बिहे भएको पनि बल्ल 2 वर्ष भयो नि त। अनि हाम्रो बिहेमा पनि एकदम एकदम सिम्पल तरिकाले मामा माइजू मात्रै भएर गर्छ थियो, त्यही भएर पनि भेट्न पाइएको थिएन। अनि मेरो सानो मामाको बारेमा भन्नुपर्दाखेरि उहाँ एकदम धेरै कुल मान्छे क्या, हुन्छ नि कुनै पनि प्रब्लमहरू सेयर गर्न सकिने, एकदम फ्रेन्डली, एकदम कम्फर्ट फिल गरिन्छ क्या। अनि माइजूले चाहिँ जसरी भए पनि नास्ता खानै पर्छ भनेर जबरजस्ती हाम्रो लागि चाहिँ खाजा बनाउनु थाल्नु। मैले अलरेडी खाइसकेको छु भन्दा पनि मान्छेन। अनि मिठो पास्ता बनाइदिस्यो। अनि उहाँहरूको चाहिँ चेकअपको लागि चाहिँ जानुपर्ने थियो माइजूको लागि, अनि उहाँहरू चाहिँ निस्किनु भयो। अनि साँझ खाना खायौँ। त्यसपछि मलाई चाहिँ हुन्छ नि दुध दिनुभयो, एक गिलास जति मैले भ्याएँ। त्यसपछि थाहा भयो कि दुध त फाट्न थालिहालेछ, अनि फाल्नुभन्दा बरु म पनिर बनाइदिन्छु माइजू भनेर पनिर बनाइदिन चाहिँ यसरी राखेँ। अनि अलरेडी मामा माइजू लेट आइसकेको थियो, रात पनि परिसकेको थियो। सो हामी सुत्न गयौँ। Good night, see you in the morning.